ओम घृणी सूर्याय नमः, ओम दिवाकराय नमः। सूर्यनारायणको चरणमा वन्दना दण्डवत प्रणाम अर्पण गर्दै तपाईहरुको निमित्त यदि तपाईको जन्म आइतबारको दिन भएको हो भने अथवा तपाईहरुमा के कस्ता, तपाईहरुले के कर्म गर्दाखेरि राम्रो हुन्छ, तपाईको सोच कस्तो छ, तपाईको विचार कस्तो छ, तपाईको बाहिरी देखावटी शरीर र भित्री बनावटी शरीर के कस्तो रहेको छ भन्ने विषयहरूमा प्रकाश पार्नको लागि म ज्योतिष पण्डित रविन्द्र उपाध्याय उपस्थित भइसकेको छु। र जुनसुकै व्यक्तिहरूको पनि जन्म हुँदाखेरि आइतबारदेखि लिएर शनिबारसम्मका यी सातवटा दिनहरूमा रहने गर्दछ र कोही व्यक्ति आइतबार जन्मेको व्यक्ति पनि सफलतामा अथवा सफलताको चुचुरोमा प्राप्त भएको र कुनै व्यक्तिहरूले पनि केही सफलताहरू प्राप्त नगरेको पनि देख्न सकिन्छ। त्यो कारण आइतबार जन्मेर मात्रै भएन, त्यसमा अलिकति गुण अवगुण अन्य ग्रहहरूको पनि सपोर्ट भने अवश्यमेव रहनुपर्दछ, हुनुपर्दछ भन्ने कुराहरू अवगत गराउँदै र यो भिडियोलाई तपाई कस्तो छ, के छ, तपाईमा भएका खुबीहरू, तपाईमा भएका तार्किक विश्लेषणात्मक शक्तिहरू के कस्ता छन् भन्ने कुराहरूलाई अवगत गराउनुभन्दा पहिले तपाई यो आध्यात्मिक ज्योतिष च्यानलसँग पहिलो पटक जोडिनु भएको छ, भिडियोलाई पहिलो पटक प्ले गरेर हेर्दै हुनुहुन्छ भने यो च्यानललाई तपाईले सब्स्क्राइब गरिदिनु होला। किनकि मैले तपाईहरूको निमित्त वास्तुशास्त्रसँग, हस्तरेखा शास्त्रसँग, हस्तरेखासँग र तपाईका ज्योतिषसँग, वास्तुसँग र त्यस्तै गरेर तपाईका व्रत पर्वहरूसँग विविध प्रस्तुतिहरू ल्याएर मैले यस च्यानलहरूमा हजुरको निमित्त राखेको हुनेछु र तपाईले पनि केही त्यहाँबाट ज्ञानहरू प्राप्त गर्न सक्नुहुनेछ र मैले हजुरहरूको निमित्त भनेका केही कुराहरूलाई हजुरले अनुसरण गर्दै जानुभयो भने जीवनमा भगवत प्रेमहरू, भगवत कृपाहरू, एउटा गुरुको आशीर्वाद पनि प्राप्त भएर तपाईहरूमा सात्विक विचारहरू र घर परिवारहरूमा सबै सुख शान्ति समृद्धिहरू, मनहरूमा शान्तिपनहरू पनि अवश्यमेव प्रदान हुने गर्दछ। त्यसैले यो अवगत गराइसकेपछि रविबार जन्मिने अथवा आइतबार जन्मिने व्यक्तिको फल के कस्तो हुन्छ त, यसको विचार कस्तो हुन्छ त भनेपछि जन्मिने व्यक्तिहरू बढी तेजस्वी हुने गर्दछ। हुन त सूर्यको बाहर हो, सूर्य जसरी तेजवान हुन्छन् त्यस्तै गरेर तेजस्वी हुने गर्दछ, यशस्वी हुने गर्दछ, वाणीहरूमा ओजस अथवा ओजस्वी हुने गर्दछ र थोरै कपाल भएको सूर्य भनेको अलिकति ऊर्जाशील ग्रह हो, अलिकति तापीय ग्रह हो। त्यसैले गर्दा यदि शिरमा सूर्य आएर बसेका छन्, लग्नमा सूर्य आएर बसेको छन् भने अथवा आइतबारको जन्म भएको हो, सूर्य पनि यदि लग्नमा आएर बसेका छन् भने शिरहरूमा रौँहरू खोलिएर जाने समस्याहरू भने अवश्यमेव रहिरहने गर्दछ। अथवा शरीरहरूमा पित्त प्रवृत्ति भएको अथवा पित्तको प्रचुर मात्राहरूमा धेरै वृद्धि भइरहेको, पित्त भइरहेको कुराहरू धेरै हुने गर्दछ, पित्त प्रवृत्तिको धेरै भएको हुने गर्दछ, उत्साही हुने गर्दछ अथवा धेरै पराक्रमी हुने गर्दछ, योद्धा हुने गर्दछ, पराकाष्ठ हुने गर्दछ, दृढ निश्चय र दृढ विचार भएको व्यक्ति हुने गर्दछ र दानदाता हुने गर्दछ। धन आर्जनका क्षेत्रहरूमा पनि र धन दिने क्षेत्रहरूमा, दानको क्षेत्रहरूमा पनि, आर्जनको क्षेत्रहरूमा पनि दुईटै ठाउँहरूमा निपुणता परिपूर्णता प्राप्त हुने गर्दछ। कुनै पनि कार्यहरू गर्नको निमित्त साहसी हुने गर्दछ, धैर्य हुने गर्दछन्। अथवा आइतबार जन्मेका व्यक्ति यस्ता हुन्छन् कि स्फूर्तिमान पनि हुने गर्दछन्, कीर्तिमान पनि हुने गर्दछन्। उनले केही कुराहरू गर्न खोज्यो भने त्यसलाई पूर्ण गरेरै छोड्ने एउटा दृढ निश्चय भएका खालका व्यक्तिहरू भने अवश्यमेव रहने गर्दछन् र उच्च पदहरू प्राप्त गर्ने व्यक्तिहरू पनि हुन्छन् र तिनीहरूले धेरै जीवनहरूमा सफलता प्राप्तिको निमित्त धेरै सङ्घर्षहरू गरेका हुन्छन्। सङ्घर्ष गरे पश्चात पनि तिनीहरूलाई उच्च सफलताहरू अवश्यमेव प्राप्त हुने, उच्च सफलताहरू मिल्ने योगहरू अवश्यमेव हुने गर्दछ। नाना प्रकारका सम्मानहरू, नाना प्रकारका पुरस्कारहरू र नाना प्रकारका व्यक्तिहरूले यस मान कीर्ति पराकाष्ठहरू प्राप्ति गर्ने योगहरू पनि विशेष गरेर आइतबार जन्मेका व्यक्तिहरूमा रहने गर्दछ। र त्यसैले गर्दा आइतबार जन्मेको व्यक्तिको निमित्त भनेको बाहिर देख्दा जस्तो छ र भित्री शरीर पनि त्यस्तै प्रकारको भइरहने योगहरू हुने गर्दछ। किनकि रविबार भनेको सूर्यनारायण हुन्, जस्तो हामीले चर्मचक्षुले बाहिर देखेका हुन्छौँ त्यसको पनि भित्री मनहरू पनि त्यस्तै हुने गर्दछ। कोही व्यक्तिहरू लुकाएर एक कुराहरू अर्कोसँग लिएर झगडा बनाउने प्रवृत्तिहरू भने यी व्यक्तिहरूसँग हुँदैन। निर्दय हुन्छ यिनीहरू भनेको निर्दय हुन्छन्, एउटै बोलेको भाषाहरूमा अडिग रहने खालका हुन्छन् र साथसाथै मान पद प्रतिष्ठाहरू प्राप्तिको निमित्त धेरै सङ्घर्षहरू गरेका हुन्छन् र सङ्घर्ष पश्चात पनि यिनीहरूले पनि सङ्घर्षको फल पनि मिठो फलहरू प्राप्त गर्ने खालका हुने गर्दछन् आइतबार जन्मेको व्यक्तिहरू। आइतबार जन्मेको व्यक्तिलाई भने देवतत्वीय अथवा देवताहरूको आशीर्वाद प्राप्त भइरहने भएको कारणले गर्दा यिनीहरू हर ठाउँहरूमा जुन क्षेत्रहरूमा गए पनि यिनीहरू सफल बन्ने योगहरू भने अवश्यमेव बनेको हुन्छ। यदि तपाईँको पनि बनेको हो भनेपछि मैले भनेका कुराहरू तपाईँले अहिले जीवनहरूमा नहुन सक्छ, तपाईँहरूको कालान्तरसम्म, तपाईँको जीवनको अन्तिम क्षणसम्म भने यी भनेका कुराहरू अवश्यमेव तपाईँहरूमा लागू भइरहनेछन् र भइरहनेछन्। र जब सूर्य कमजोर हुन्छ भने पित्त थैली अथवा पाचन तन्त्रहरूमा तपाईँहरूको समस्या अवश्यमेव लिने गर्दछ। यदि सूर्य कमजोर छ र तपाईँको आइतबार यदि जन्म भएको हो भने तपाईँको पित्त अथवा खाएको खानाहरू अपच हुने समस्याहरू भने अवश्यमेव रहिरहने योगहरू बन्दछ भन्ने कुराहरू अवगत गराउँदै दोस्रो भिडियोमा चन्द्र अथवा सोमबार जन्मेको व्यक्तिहरूमा खुबी के कस्ता रहेका हुन्छन्, आशा भरोसा के कस्ता रहेका हुन्छन् तिनीहरूसँग भन्ने वाचा गर्दै बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।